सम्झेर आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो लागि चाहिँ हजुर यहाँ आउनुभएको चाहिँ एकदमै ठुलो कुरा हो, किनभने हजुर नआइदिएको भए यहाँको 138जनालाई हामीले यसरी खुवाउन सक्न हुँदैन। आफ्नो जन्मदिनको अवसरमा माया घर नेपाललाई सोचेर सम्झेर आइदिनु भएकोमा हाम्रो माया घर नेपालको सम्पूर्ण तर्फबाट र म माया घर नेपालको सचिव सुमी थापा, हाम्रो माया घर नेपालकी कोषाध्यक्ष यहाँ हजुरलाई स्वागत गर्दै हुनुहुन्छ लक्ष्मी गौतमज्यू। माया घर नेपालका कर्मचारी बहिनीहरू छन्, यहाँ पारू छन्। हजुर सम्पूर्णलाई चाहिँ हाम्रो माया घर नेपालको सम्पूर्ण तर्फबाट हजुरलाई म धन्यवाद दिन चाहन्छु। र हामी हजुरको बाबुको जन्मदिनको लागि सानो शुभकामना हामी यहाँ स्वागत गर्न गइरहेका छौँ। हजुरलाई धेरै धेरै शुभकामना छ।
होला होइन, पहिलो जन्मदिन माया घरमा आउनुभएको छ है।
सबै फुल हो, सबै फुलले लिइदिनु त।
एकदमै शुभ आशीर्वाद रहोस्, सधैँभरि एकदमै बलियो रहनु, एकदमै ज्ञानी हुनु। सबैजनाले बाबुलाई, सानो बाबुलाई ल जन्मदिने आमा बाबा पनि खै ल एकदमै पहिलो सन्तानलाई चाहिँ एकदमै शिक्षा सहित संस्कार पनि सिकाउनु भएको छ।
ल
यो पनि सबैभन्दा ठुलो कुरो हो।
यस्तो राम्रो कुरा।
हामीले चाहिँ केक काट्ने पैसाले चाहिँ माया घरमा 10 केजी आलु आउँछ, बरु त्यो केक काट्ने पैसाले चाहिँ छोराछोरीको जन्मदिन चाहिँ सबैले 365 दिनमा एक दिन सबैले खाना खुवायौँ भने यहाँ रहनुभएको हजुरले देखिहाल्नु होला कतिजना आमाहरू हुनुहुन्छ। यो चाहिँ सबैले एक दिनको एक गाँस छाक चाहिँ छुट्यायौँ भने सहज हुन्छ। यो आज साँच्चै नै पुण्य कर्म गर्नुभएको छ। यस परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र बाबुलाई हामी सबैजनाले शुभ आशीर्वाद दिन गइरहेको छौँ माया घरको तर्फबाट। हाम्रो सानो हजुर पनि बस्नु, हजुर बसेको हजुर चाहिँ हामी सानो बाबुलाई ल जन्मदिन। आज तिम्रो जन्मदिनमा धेरै धेरै शुभकामना, खुसी रहनु, सुखी रहनु, यही छ माया कामना। आज तिम्रो जन्मदिनमा धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। ल एकदमै शुभ सुस्वास्थ्य दीर्घायुको सहित कामना व्यक्त गर्दछौँ माया घरको तर्फबाट।
धन्यवाद। माया घर नेपालमा यसरी हजुरहरूले आएर आफ्नो जन्मदिन मनाउँदा हामीले खुसी व्यक्त गरेका छौँ। हजुरलाई माया घर नेपालमा आएर कस्तो फिल भयो, कस्तो अनुभव भयो?
उहाँ हेर नि भाइ।
बुवा आमाको तर्फबाट 2 मिनट सानो दुई शब्द दिनु न।
बुवालाई भन्न लाउन।
बुवा हजुर ल, एकदम हजुरबा हुनुहुन्छ घरको सबैभन्दा मुख्य मान्छे।
हजुरबा हुनुहुँदो रहेछ ल, हजुरबालाई
ल माया घर नेपाल बुवा, यही गर्नु पर्छ।
माया नेपाल।
त्यहीँ बसेर भन्दा नि हुन्छ।
के कसो भन्दा हुन्छ बुवा? यता हेरिदिनु बुवा।
हो, यता।
यता फर्केर यहाँ उभिनु हजुर, अलिक पर जान्छ बुवा, यहाँनिर उभिनु। अनि यहाँबाट माया घरमा आउँदै गर्दा आज पहिलो नातिको जन्मदिन मनाउन आउनुभएको छ, हजुरलाई कस्तो अनुभूति भयो यहाँ?